The given data represents the marks of a student in an exam of math of 50 marks. The median is 29. के को डेटा दिएको छ? मेडियनको। अनि मार्क्स अब्टेन कस्तो छ? 0 to 10 3 marks, 10 to 20 7 marks, 20 to 30 10 marks, 30 to 40 x यो अननोन छ, 40 to 50 10 students है। सबै यसरी छ, 3 जना, 7 जना, 10 जना, एक्स अनि 10 जना छ हैन। त यसको लागि ल फर्स्टमा भन्छ find the median class, find x, find the mean marks of the data, find the ratio of students obtaining marks less than 20 and more than 20, less than 20 and more than 20, ठिक छ, मोर देन 20 हरूको। अब तिमी यहाँ हेर, पहिला 0 देखि 10 सम्मको डेटामा हामी कतिदेखि कतिसम्म नम्बर काउन्ट गर्छौँ? 0 to 10 मा कतिसम्म काउन्ट हुन्छ? नो, 0 देखि 9 सम्म। यो जुन हाइएस्ट भ्यालु छ नि, यो हाइएस्ट भ्यालु यो वाला काउन्ट हुँदैन, यो यहाँ काउन्ट हुने हो। जस्तै 0 to 10 छ भने यहाँ 0 to 9 मात्रै काउन्ट हुन्छ। त्यसै गरी यहाँ 10 to 20 छ भने 10 to 19 count हुन्छ। यहाँ 20 to 30 छ भने 20 to 29 count हुन्छ। यहाँ 30 to 40 छ भने 30 to 39, यहाँ 40 to 49, त्यसरी काउन्ट हुन्छ। बुझ्यो नि यो कुरो? अब तिमीलाई मेडियन दिएको छ 29 भने 29 कुन क्लासमा लाइ गर्दैछ? 20 to 30 मा लाइ गर्छ हैन। त फर्स्ट नम्बरको एन्सर के भइहाल्छ? Here median is 29 which lies in class कुनमा त? 20 to 30. Therefore median class equals to, median class will be equals to 20 to 30. अब बी नम्बरमा मेडियन फाइन्ड गर्नको लागि हामीलाई त सिएफ पनि चाहिरहेको हुन्छ। त्यसको लागि पहिला टेबल बनाऊ या मार्क्स नबोल्ने, नम्बर अफ स्टुडेन्ट्स हेरे के के दिएको 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 दिएको छ। नम्बर भनेको हाम्रो 3, 7, 10, x अनि 10। अब हामीलाई सिएफ चाहियो। मेडियनमा के चाहिन्छ? सिएफ और एफएम। मेडियनमा के चाहिन्छ? सिएफ चाहिन्छ। सिएफ निकाल्नको लागि हेर त 3, 3 plus 7 is 10, 10 plus 10 20, 20 plus x अनि 20 plus 10 this one is 30 plus x। N कति भइदियो? 30 plus x। Next step, अब हामी यसको नेक्स्टमा गर्छौँ। के दिएको छ? अब एल हेर त, फर्मुला वाइज हामी भ्यालुहरू के के हुन्छ? एल भनेको कति हो? Lower limit of median class. Median भनेको यसमा लाइ गर्यो, 20 to 30 मा लाइ गर्यो नि। 29 कुनमा लाइ गर्छ? 20 to 30। यसको एल लोवर लिमिट कति दिएको छ? 20। अब n by 2 चाहिन्छ। n by 2 भनेको 30 plus x divide by 2 CF। योभन्दा पहिलाको क्लासमा कति दिएको छ? 10। अनि एफ फ्रिक्वेन्सी त्यो पनि दिएको छ 10। क्लास इन्टरभल त्यो पनि कति छ? 10। क्लास इन्टरभल पनि 10 हो। क्लास इन्टरभल भनेको यो दुईटाको ग्याप, 0 देखि 10 मा कति ग्याप छ? 10 को छ। 10 to 20 मा कति ग्याप छ? 10 को ग्याप छ। So median equals to L plus n by 2 minus CF by F into I. अब मेडियन भनेको 29, this one is L, L भनेको 20 plus 30 plus x by 2 minus 10 divide by 10 multiply by 10। यो 10 र यो 10 कटिहाल्यो, क्लियर? और यो 20 यता ल्याउँदा माइनस हुन्छ, minus 20 is equals to 30 plus x minus LCM दिँदा 10 2 जा 20 whole divide by 2, और 9 equals to this one is 9 plus x divide by 2, और 9 2 जा 18 equals to 9 plus x, therefore x equals to 9, 18 minus 9 equals to 9। अब हामीलाई के आयो? यो x को भ्यालु पनि आइसक्यो। त्यसपछि सी नम्बर भन्छ find the mean of the data. C नम्बरमा mean of the data, mean निकाल्नु छ भने अब यो x को ठाउँमा कति लेख्न मिल्यो? 9 लेख्न मिल्यो। x को ठाउँमा के लेख्न मिल्यो? 9। मिन फाइन्ड गर्नको लागि के के फाइन्ड गर्नुपर्छ?
मिन फाइन्ड गर्नको लागि पहिला मिड भ्यालु चाहिन्छ नि, एम, त्यसपछि एफएम गर्नु पर्यो। अब यहाँमा हामीलाई मिड भ्यालु निकाल्नको लागि M equals to mid value कति हुन्छ? 0 र 10 को मिड भ्यालु 5, त्यसपछि यो भनेको 15, यो भनेको 25, यो भनेको 35, यो भनेको 45। ल मल्टिप्लाई गरौँ एफएम। हेर एफ यहाँ छ, एम यहाँ छ, 5 3 जा 15, त्यसपछि 15 7 जा 105, त्यसै गरी 25 into 10 250, 35 into 9 multiply गर्दा 35 into 9 45 into 10 450। सबैलाई जोड, एडिट। एफएम जोड्दाखेरि कति आयो? 11। एफएम सबैलाई जोड्दाखेरि कति आयो? 1135। अब हामीलाई 1135 टाइम जस्तो लागेन, 11 बजेर 35 मिनट, 1135 टाइम भनेको नम्बर 1135। अब हामीलाई मिन चाहियो भने what is the formula of mean? मिनको formula summation FM divide by N. अब भन त यसमा एन कति हो? 30 plus x, 30 plus 9 39 हो। यो 1135 डिभाइड बाई 39, किनभने एन हाम्रो कति थियो? 30 प्लस एक्स, ठ्याक्क एक्सको भ्यालु कति आएको छ? 9, त 30 प्लस 9 is 39। अब डिभाइड गरौँ, divide by 39 which is 29.10, 29.10। यो भइसक्यो है, आयो मिन 29.10। अब डी नम्बर क्वेसनको लागि यसको डी नम्बर के हुन्छ? Find the ratio of students who obtained less than or more than 20 marks. 20 कता छ त? यहाँ छ। लेस देन 20 मा कति स्टुडेन्ट भयो? 10। मोर देन 20 मा कति भयो? 90। अब number of students who obtained less than 20 is equals to कति हो? Less than 3 plus 7, 3 plus 7 which is 10. अब number of students who obtain more than 20 is equals to यो कति हुने भयो? 9 plus 10 which is 19। अब रिक्वायर्ड रेसियो निकाल्न भनेको required ratio is equals to 10 divided by 19 which is 10 is to 19। कति त रहेको छैन, कटेन भने यतिकै छोडिदिने।